गत साता अर्थात् असार 3 गते एउटै मात्र चलचित्र रिलिज भएको थियो। सो चलचित्रको नाम थियो कम्पन। राजेन्द्र बस्नेतद्वारा निर्मित यस चलचित्रको निर्देशन दिनेश पौडेलले गरेका थिए। अन्चिला बस्नेत, सीताराम तिमिल्सिना, अनिल कुमार बुढाथोकी, अनु पराजुली, राजेश ढुङ्गाना आदि अभिनीत चलचित्र कम्पन खासै चल्न भने सकेन। अघिल्लो हप्ता रिलिज भएको गाजलु दोस्रो हप्तामा पनि राम्रै चलेको हुनाले कम्पनले पर्याप्त हल पनि पाउन सकेको थिएन। त्यसैले भन्न सकिन्छ कि कम्पन आयो गयो पत्तै भएन। आज शुक्रबार अर्थात् असार 10 गते चाहिँ दुईवटा नेपाली चलचित्रहरू रिलिज भएका छन्, रिलेसन र लुकामारी। नेपाली सामाजिक कथावस्तु र देशप्रेमको भावना बोकेको चलचित्र रिलेसन नेपालमा रिलिज हुनु अगाडि नै अमेरिकाको हलिउड थिएटरमा रिलिज गरिएको थियो। चलचित्र जुन 12 तारिकका दिन प्रदर्शन गरिएको थियो। चलचित्र हेर्न बच्चादेखि वृद्धसम्म दर्शकहरूको राम्रै उपस्थिति देखिन्थ्यो। चलचित्र हेर्न नेपालीदेखि विदेशी व्यक्ति समेत आएका थिए। चलचित्र रिलेसन हेरिसकेपछि सम्पूर्ण दर्शकहरूले रिलेसनको खुलेर प्रशंसा गरेका थिए। देश बाहिर बस्दा पनि देशको माया झल्काइदिएकोमा चलचित्र टिमलाई सबैले धेरै धेरै धन्यवाद दिएका थिए। चलचित्रले देशप्रेम बोकेको र समाज परिवर्तनको लागि प्रयास गरेको कुरा पनि उपस्थित दर्शकहरूले बताएका छन्। चलचित्र रिलेसनले आफूहरूलाई नेपाल देश घुम्न साह्रै उत्साहित गरेको कुरा त्यहाँ उपस्थित विदेशी दर्शकहरूले समेत बताएका छन्। नेपालमा चाहिँ आज शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्रले कस्तो व्यापार गर्ने हो त्यो त समयले नै बताउनेछ। दिपेन्द्र दाहालद्वारा निर्देशित यो चलचित्रलाई अमेरिका निवासी दिवाकर महर्जनले नै निर्माण गरेका हुन्। त्यसै गरी अर्को चलचित्र लुकामारी पनि आज शुक्रबारबाट सार्वजनिक प्रदर्शनमा आउने भएको हो। चलचित्रमा सौगात मल्ल, कर्मा, विक्रम सिंह, सुरबिना कार्की, रिस्ता बस्नेत, कृष्णभक्त महर्जन, जेबीडीसी आदिको मुख्य अभिनय रहेको छ। रङ्गकर्मी श्रीराम दाहालको निर्देशन रहेको यो चलचित्रलाई सुरजमान सिंह भण्डारीले निर्माण गरेका हुन्। लुकामारीले चलचित्र सेन्सर बोर्डबाट PG प्रमाणपत्र पाएको छ। अब कुरा गरौँ असार 17 गते रिलिज हुने चलचित्रहरूबारे। उक्त दिन पनि दुईवटा नेपाली चलचित्रहरू भिड्ने भएका छन्। एउटा हो लाले र अर्को तीन घुम्ती। केदार ढुङ्गानाले निर्माण गरेको र ऋषि लामिछानेले निर्देशन गरेको चलचित्र लाले तीन घुम्तीसँग जुझ्ने भएको हो। बीपी कोइरालाको उपन्यास तीन घुम्तीमाथि बनेको चलचित्र तीन घुम्तीलाई भने राम्रो चलचित्र हुन सक्ने आशा गरिएको छ। बाबुराम ढकालद्वारा निर्देशित यो चलचित्रमा गरिमा पन्त, ध्रुव दत्त र सुशान्त कार्कीको मुख्य भूमिका रहेको छ। राकेश अडुकिया यस चलचित्रका निर्माता हुन्।